जेन–जी आन्दोलनको माग अझै पूरा नभएको भन्दै डा. निकोलस भुसालले काठमाडौँको माइतीघर मण्डलामा आमरण अनसन बसेका छन्। मंगलबार साँझदेखि सुरु भएको अनसनमा उनीसँगै हरि विष्ट पनि सहभागी छन्। चिसो भुइँमा आमरण अनसन बसेका भुसाल र विष्टको स्वास्थ्य नाजुक बन्दै गएको बताइएको छ। सहयोगीका अनुसार उनीहरूको शरीर सुन्निने, रिङ्गटा लाग्ने र अनेकौं प्रकारका समस्याहरू देखिन थालेका छन्। यद्यपि माग पूरा नभएसम्म आमरण अनसन जारी राख्ने अडान उनीहरूले लिएका छन्। डाक्टर भुसालले जेन–जी आन्दोलन अधुरोमै टुङ्गिएको दावी गर्दै त्यसको मूल भावना जनता समक्ष पुर्याउन अनसनको बाटो रोजेको बताएका छन्। उनका अनसन आन्दोलनका क्रममा हत्या भएका दोषीमाथि कारवाही हुनुपर्ने, पक्राउ परेकालाई तत्काल रिहा गर्नुपर्ने, व्यापक भ्रष्टाचारको छानबिन गरी दोषीलाई सजाय दिनुपर्ने प्रमुख माग राखेका छन्। उनले संविधान संशोधन मार्फत विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुका साथै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने माग अघि सारेका छन्। प्रदेश सभा र राष्ट्रिय सभाको खारेजी र प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामा माग पूरा भएपछि मात्र निर्वाचन हुनुपर्ने उनको भनाइरहेको छ। डाक्टर भुसालले सरकारभन्दा पनि जनताको समर्थन अपेक्षा गरेको उल्लेख गर्दै मागको सम्बोधन नगरी चुनाव गरिए देश फेरि अस्थिरतातर्फ जाने चेतावनी दिएका छन्।